दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा चाहिँ नेपाली कांग्रेसका नेता हरिशरण श्रेष्ठसँग संवाद गर्नेछौँ। आजको संवादमा हामीले एउटा असल नेता गुमाएका छौँ, उहाँको बारेमा केही संवाद गर्नेछौँ। भौतिक रूपमा हामीमाझ नरहे पनि उहाँले गरेका काम र उहाँले दिएका उपलब्धि स्मरणीय छन्। ती पाटोमा आज संवाद गर्नेछौँ। स्वर्गीय नेता पूर्व सभामुख दमननाथ ढुङ्गानाको बारेमा के संवाद गर्नेछौँ। उहाँप्रति श्रद्धा सुमन छ माउन्टेन टेलिभिजन परिवारको तर्फबाट। लोकतन्त्र गणतन्त्र उहाँको महत्त्वपूर्ण भूमिका र सरकार सत्ता पक्षको कुरा संसद विपक्षीको हुन्छ भन्ने भाष्यलाई स्थापित गर्ने नेताको रूपमा पनि, पूर्व सभामुखको रूपमा पनि उहाँलाई हामी चिनिरहनेछौँ र उहाँले गरेको काम पनि हो। माओवादीले शान्ति सम्झौता ल्याउने पहल उहाँले ठुलो योगदान दिनुभएको छ। देशमा गणतन्त्रको यात्रामा उहाँको महत्त्वपूर्ण भूमिका छ र पछिल्लो समय पनि उहाँले पटक पटक चाहिँ नेपालको राजनीतिलाई खबरदारी गरिराख्नु भएको थियो। अब त्यो व्यक्तिलाई हामीले गुमाएका छौँ। कांग्रेसले पनि सम्झेका छन्। समग्र देशका प्रधानमन्त्री, मन्त्री लगायत उच्च पदस्थ व्यक्तिहरूले उहाँलाई सम्झे श्रद्धा सुमन अर्पण पनि गरे। आज हामी उहाँको योगदान नेपाली राजनीतिमा के पाटोमा संवाद गर्नेछौँ। उहाँ बहुआयामिक व्यक्तित्व पनि हुनुहुन्थ्यो। राजनीति बाहेक उहाँले अधिवक्ता कानुनको बाटोमा काम गर्नुभयो, पत्रकारितामा काम गर्नुभएको छ, मानव अधिकारको क्षेत्रमा काम गर्नुभएको छ। आज उहाँलाई सम्झेछौँ। उहाँका राम्रा पक्ष र उहाँले देशप्रति गरेको चिन्ताको बारेमा पनि संवाद गर्छौँ। उहाँले यसको पूर्व सन्ध्या, उहाँको मृत्युवरणको पूर्व सन्ध्यामा केही समय अगाडि मात्रै उहाँले बोलेको संवाद थियो। अहिले सदन संसद चोक चोकमा चाहिँ भ्रष्टाचारीहरू व्यतिथि गर्ने मान्छेहरूको बिगबिगती बढ्यो भन्ने पनि उहाँले चिन्ता जाहेरी गर्नुभएको थियो। अब यी घटनाक्रमलाई जोड्दै जाँदाखेरि कांग्रेसका नेताहरूले चाहिँ श्रद्धा सुमन अर्पण गर्दाखेरि बोलेका संवादहरू पनि महत्त्वपूर्ण। कृष्णप्रसाद चिसौले बोलेको संवादलाई पनि आज हामी जोड्नेछौँ। उहाँले स्वर्गीय दमननाथ ढुङ्गानाको चाहिँ विचार सिद्धान्तलाई अनुसरण गर्नुपर्छ भन्ने कुरामा बोल्दै गर्दाखेरि विगतमा किन कांग्रेसको पाटोमा हिँड्न सकेन लगायत हामी केही राजनीतिक अन्य पाटोहरूमा संवाद गर्छौँ, उपनिर्वाचन भएर संवाद गर्छौँ। त्यसै गरी देशभित्र भएका केही घटनाक्रम र प्रधानमन्त्रीको चीन भ्रमणमा कांग्रेसको संवाद के भइरहेको छ पाटो संवाद गर्छौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् नेपाली कांग्रेसका नेता हरिशरण श्रेष्ठलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब यो संवादको आजको सुरुवात केही दुखद भनौँ, हामीले एउटा असल नेता गुमाएका छौँ, त्यसबाट संवाद गरौँ। अझ कांग्रेसको नेता भनौँ, तपाईँकै नेता भनौँ र पूर्व सभामुख स्वर्गीय दमननाथ ढुङ्गानाको बारेमा संवाद गर्दै गर्दाखेरि अहिले उहाँको विचार, उहाँको सिद्धान्तबारेमा कांग्रेस पनि बोल्दैछ, अरू अरू पनि बोल्दैछन्, उहाँको महत्त्वपूर्ण योगदान थियो भनेर चाहिँ संवाद गर्दै गर्दाखेरि तर उहाँले बोलेका विगतका संवाद खबरदारीमा कांग्रेस कहिले अडिग हुन सकेन, कहिले अनुसरण गर्न सकेन, समस्या कहाँनिर?
कांग्रेस मात्रै होइन, अन्य पार्टीले पनि उहाँको विचारलाई अनुसरण गर्न नसकिरहेको चाहिँ यो विगत केही समयदेखि संसदमा भइरहेको गतिविधिहरूले देखिन्छ। तर त्यति भन्दा भन्दै पनि उहाँको विचार अत्यन्तै राम्रो छ। त्यो विचारलाई अनुसरण गर्न सकियो भने राष्ट्रलाई राम्रो हुनेछ, संसदीय व्यवस्थालाई राम्रो हुनेछ र सिङ्गो देशलाई नै राम्रो हुनेछ भन्ने मलाई लाग्दछ।
तपाईँले कसरी सम्झिनुहुन्छ उहाँलाई?
होइन, उहाँको विविध आयामिक व्यक्तित्व छ। उहाँको चाहिँ एउटा राजनीतिक पाटो मात्रै होइन, संसदीय फाँटमा उहाँले निर्वाह गर्नुभएको भूमिका मात्रै होइन, उहाँले चाहिँ लोकतान्त्रिक आन्दोलनमा पनि लामो सङ्घर्ष गर्नुभएको छ, जेल जीवन बिताउनु भएको छ। साथै मानव अधिकारको क्षेत्रमा पनि उहाँले लामो योगदान गर्नुभएको छ। त्यस कारणले उहाँको ती विचारहरू, उहाँले गर्नुभएको योगदानलाई हामी सबैले अनुसरण गर्न सकियो भने राष्ट्रलाई राम्रो चाहिँ दिशा दिन्छ भन्ने मलाई लाग्छ।
राजकीय सम्मानका साथ उहाँको अन्त्येष्टि भएको छ, तर बिदा दिने क्रममा चाहिँ अहिले चाहिँ नि कन्जुसाइ भयो, समय भएन भने पनि त प्रश्न उठ्यो नि त।
त्यसमा चाहिँ अलिकति अपरिपक्वपन भन्नु कि या के के शब्दले भन्दा उपयुक्त हुन्छ, त्यस्तो नभए राम्रो हुन्थ्यो।
त्यही त, यस्तो किन भयो त? कैयौँ व्यक्तिहरू चाहिँ नि अफिस पुगिसके, प्रशासनमा पुगिसकेपछि बिदा भयो भन्ने थाहा पाए,
बिदा होइन, बिदा दिनेमै कन्जुसाइ गरेको होइन, बिदाको सूचना चाहिँ प्रवाह गर्ने कुरामा चाहिँ अलिक ढिलो भएको त्यो चाहिँ महसुस गर्नै पर्छ सरकारले, हामी सबैले गर्नुपर्छ।
अनि यस्तो कमजोरी हुन्छ त भन्न खोजेको कि एक दिन अगाडि दिनुपर्ने होइन,
होइन, एक दिन अगाडि दिनुपर्ने या अझ अलिकति अगाडि 2 घन्टा जति अगाडि मात्रै त्यो सूचनाले सम्प्रेषण गर्न सकिएको भए यस्तो खालको आवाज, असन्तुष्टि, गुनासो आउने थिएन। त्यसमा कमजोरी भएको चाहिँ महसुस गर्नुपर्छ, सरकारले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
या त एक दिन पछाडि पछाडि पारेको भए नि हुन्थ्यो होला नि त।
हुन्थ्यो, त्यो पनि विकल्प थियो, त त्यति हुँदा हुँदै किन अब सरकारले त्यसरी अलिकति चुक्नुभयो त्यहाँ सरकारको?
कर्मचारीहरू व्यक्तिहरू चाहिँ जब अफिस पुगिसक्यो त्यसपछि मात्रै थाहा पाएन र आलोचना भइरहेछ तपाईँहरूको।
त्यो त आलोचना आएछ। अब त्यो वास्तवमा यो आलोचना चाहिँ अनाकमा चाहिँ बोक्नु पऱ्यो कि आफ्नै कमजोरीको कारणले गर्दा अनाकमा आलोचना खप्नु पऱ्यो
त्यसो तपाईँहरूको बिचमा चाहिँ सहकार्य संवाद भएन, मन्त्री परिषदमा यो बहस हुन सकेन समयमा, यही त होला नि।
होइन। अब हामी त त्यहाँ मन्त्री परिषदमा हुने कुरो भएन होइन, तर जो मन्त्री
जे भयो नि तपाईँहरूको बिचमा त कुरा भयो होला नि त, किन यो ढिला भयो, यसरी चाहिँ किन भयो भने तपाईँहरूको बिचमा पनि त कुरा भयो होला नि, काङ्ग्रेसभित्र कुरा भयो नि, काङ्ग्रेसै सरकारमा छ नि त।
छन् त्यो त नभएको होइन, काङ्ग्रेसको सरकार बिचमा त्यही त त्यहाँ कमजोरी भएको छ। यो विषयमा विस्तृत रूपमा चाहिँ छलफल हुन पाएको छैन पछि किन यस्तो भयो भन्ने विषयमा चाहिँ
अब दमननाथ ढुङ्गाना एउटा असल व्यक्तित्व, पछिल्लो समय राजनीतिबाट अलिक बाहिर थियो भनौँ न, काङ्ग्रेसको नेता भयो भने अलिक बाहिर थियो र कहिलेकाहीँ खबरदारी पनि गर्नुहुन्थ्यो। तर उहाँले उहाँको यो मृत्युवरणको पूर्व सन्ध्यामा केही समय अगाडि मात्र बोलेको संवाद महत्त्वपूर्ण भन्थ्यो, केही समय अगाडि चर्चा पनि बन्यो उहाँले बोलेको संवाद। उहाँले अहिले सदन चाहिने बिचौलियाहरूको, भ्रष्टहरूको चाहिँ सदन बन्यो भन्नेप्रति उहाँले चिन्ता व्यक्त गर्नुभएको थियो। समग्र लोकतन्त्रप्रति पनि, गणतन्त्रप्रति पनि उहाँले चाहिँ चिन्ता व्यक्त गर्नुभएको थियो। यसलाई तपाईँहरूले कसरी बुझ्नु भएको छ?
होइन। उहाँको चिन्ता अत्यन्तै स्वाभाविक थियो। संसद जुन ढङ्गले चल्नुपर्ने हो त्यसरी नचलिरहेको अवस्थामा उहाँको संवाद त्यो विचारहरू प्रकट भएको हो। उहाँको विचारलाई चाहिँ यो राम्रै ढङ्गले आएको हो भनेर चाहिँ ग्रहण गर्न सकियो, ग्रहण गर्नुपर्दछ। संसदमा रहेको सरकारले, सत्तारूढ दल होस् चाहे विपक्षी होस्, सबैले चाहिँ उहाँको त्यो विचारलाई चाहिँ यो कुनै चाहिँ उहाँले चाहिँ हचुवाकोहरूमा टिका टिप्पणी गरेको होइन, यसमा केही सत्यता पनि छ भन्ने हिसाब किताबले आफूलाई परिमार्जन गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने लाग्छ।
त्यसो भए उहाँले भने जस्तै चाहिँ नि वर्तमान अवस्थामा पनि सदनभित्र राम्रा व्यक्तिको कमी छ, असल इमान्दार पारदर्शी व्यक्तिहरूको कमी छ अहिले पनि सदनभित्र, सरकारमा।
त्यसरी मात्र चाहिँ नलिउँ, राम्रा मान्छेहरू पनि छन्, अब केही गलत मान्छेहरू पनि संसदमा प्रवेश भएको हुनसक्छ होइन। अब सबैलाई त्यो हिसाब किताब गर्दाखेरि सकारात्मक भन्दा नकारात्मक अलिक बढी भयो कि संसदभित्रको गतिविधिहरू भन्ने विषयमा उहाँको चिन्ता हो। व्यक्ति चाहिँ कस्तो गयो के भन्ने विषयमा त उहाँको त्यो होइन।
पूर्व सभामुखले स्वर्गीय नेता दमनदान ढुङ्गानाले एउटा पाको उमेरमा त उहाँको बाध्यता थियो होला नि त्यो बोल्ने त, नत्र यदि साँच्चीकै सही तरिकाले चलिरहेको भए त पूर्व आफैले चाहिँ नेतृत्व गरेको सभाभित्र यस्तो भइरहेछ भने चाहिँ उहाँले बोल्नु नपर्ने थियो होला नि त। भन्दा चाहिँ के देखेर, केही सुनेर, के त्यो दृश्य देखेर त उहाँले बोल्नु भएको थियो होला नि त।
अन्त केही देखेरै हो, त्यहाँभित्र भएका गतिविधिहरू संसदीय व्यवस्था विपरीत, त्यहाँभित्र भएका गतिविधिहरू, त्यहाँभित्र भएका केही व्यक्तिहरू गलत नियतका भएका व्यक्तिहरू पनि त्यहाँभित्र प्रवेश गरेको कुरा देखेरै उहाँले भन्नुभएको हो। ती कुराहरूलाई भोलिका दिनमा सच्याउनुपर्छ, सचिनुपर्छ, त्यस्ता व्यक्तिहरूको संसद प्रवेशलाई चाहिँ रोक्नुपर्छ जनताले भनेर भन्छु म चाहिँ।
उहाँ यहाँनिर मात्र रोकिनु भएको थिएन, योभन्दा थप विकराल दिन आउँदैछन् सदनमा, अझ योभन्दा चाहिँ गलत मान्छेहरू प्रवेश गर्न चाहिँ देखिँदैछ भनेर चाहिँ उहाँले सचेत गराउनु भएको थियो, सम्भवतः तपाईँहरूलाई भन्नुभएको थियो। र कैयौँले यो भाष्यलाई पचाउनु पनि सकेन काङ्ग्रेसका नेताहरूले, एमालेका नेताहरू भनौँ, जो चाहिँ सदनभित्र छन्, जो चाहिँ ठुला पार्टीहरू छन्, उहाँहरूले पचाउनु पनि नसकेको अवस्था देखिँदै हेर्दाखेरि भनेपछि उहाँले बोलेको संवादमा काहीँ बल छ कि भन्न खोज्या, भविष्यमा यो घटनाक्रम आउला कि भन्ने उहाँले आकलन गर्नुभएको थियो। अझ थप योभन्दा चाहिँ नि खतरा हुनसक्छ है, खतरा व्यक्तिहरू आउन सक्छन् है भन्ने चाहिँ बोल्नु भएको थियो।
होइन, त्यो त सम्भावना छ। किन सम्भावना छ भने हरेक पार्टीभित्र उहाँले भन्नुभयो जस्तो बिचौलियाहरू, उहाँले भन्नुभयो जस्तो चाहिँ आर्थिक चलखेल गर्नेहरू, त्यस्ता व्यक्तिहरू चाहिँ संसदमा प्रवेश बढ्दै गएको छ, यो चाहिँ चिन्ताको विषय हो भनेर चाहिँ उहाँले भन्नुभएको हो। अब यसैलाई चाहिँ पार्टीहरूले प्रश्रय दिँदै गयो भने उम्मेदवार बनाउँदाखेरि जोसँग चाहिँ आर्थिक क्षमता बढी छ त्यस्ताले छानी छानी खोजी खोजीकन चाहिँ उम्मेदवार दिन थाल्यो भने त्यो त बढ्दै जान्छ नि संसदमा प्रवेश गर्ने त्यस्ता व्यक्तिहरू। त्यस कारण त्यहीँनिर उहाँले चिन्ता प्रकट गर्नुभएको यो चाहिँ दुर्भाग्य हुन्छ है यो देशको लागि, यस्तो खालको प्रवृत्ति बढ्यो भने भन्नेहरू भन्ने छ। त्यस कारणले ठुला पार्टी भन्नेहरूले चाहिँ जहाँ यो देशलाई चाहिँ नेतृत्व गरिराख्नु भएको छ, भोलिका दिनमा पनि संसदमा उम्मेदवार छान्दै गर्दाखेरि चाहिँ अलि बौद्धिक, अलि योगदान पुर्याएको, राष्ट्रलाई योगदान पुर्याएको व्यक्तिहरू जो चाहिँ अलि सादगी जिन्दगी बिताउँछन् त्यस्ता मान्छेहरू पनि खोजी हुनु जरुरी छ। तर अहिले चाहिँ हरेक पार्टीभित्र कसले कति पैसा खर्च गर्न सक्छन् भन्ने हिसाब किताबले चाहिँ उम्मेदवार खोजी हुन थाल्यो भने देशको लागि राम्रो त हुँदैन। त्यहीँनिर उहाँले सचेत गराउन खोज्नुभएको हो।
अब यही पार्टमा चाहिँ नि उहाँले त्यो भाष्य स्थापित गर्नुभएको थियो, त्यो सबैले स्वीकारे पनि अहिले पनि चाहिँ स्मरण गरे। उहाँको अन्तिम घडीमा चाहिँ नि श्रद्धाञ्जली अर्पण गर्दाखेरि धेरै नेताहरूले बोलेको संवाद के थियो भने सरकार सत्तापक्षको हुन्छ र सदन विपक्षको हुन्छ। यो भाष्य स्थापित गर्ने स्वर्गीय पूर्व सभामुख दमननारायण ढुङ्गानाले सबैले स्वीकारे। तर अहिले यता कता चाहिँ सभा सदनमा हेर्ने हो भने त्यो प्रभाव, त्यो छवि कमजोर हुँदै गएको भन्ने पनि आभास आम जनताले महसुस गरिरहेका छन्। तपाईँले कसरी बुझ्नु भएको छ?
उहाँले व्यक्त गर्नुभएको ती भावनाहरू, ती भाष्यहरू, उहाँले निर्माण गर्न खोजेका भाष्यहरू अत्यन्तै सकारात्मक हुन्। हुनुपर्ने यथार्थता पनि त्यही हो। हिजो पनि उहाँले श्रद्धाञ्जली दिँदै गर्दाखेरि सबै शीर्ष नेताहरूले उहाँको त्यो भाष्यलाई चाहिँ एकदम मुक्त कण्ठले प्रशंसा गरे, तर आफूले त्यो व्यवहारमा लागू गर्ने कुरा महत्त्वपूर्ण हो। मुख्य कुरा ती नेताहरूले भोलि संसदमा चाहिँ उहाँले भन्नुभएको जस्तो व्यवहारमा आफूले लागू गर्न कि नगर्ने, यदि उहाँले भन्नुभएको कुरा हामीले व्यवहारमा लागू गर्न सक्दैनौँ, कांग्रेसका नेताहरूले, एमाले नेताहरूले, माओवादीका नेताहरूले या अन्य नेताहरूले लागू गर्न सक्दैनौँ भने उहाँप्रति हिजो बोलेको त्यो श्रद्धाञ्जलीका शब्दहरू चाहिँ त्यो बेकारको हुनेछ।
कहिले कहिले उहाँको संवादबाट चाहिँ गणतन्त्र आउनुमा काहीँ चाहिँ कमजोरी भयो कि गलत पो भयो कि भन्ने पनि भाष्य स्थापित भयो जस्तो देखिन्छ उहाँको संवादबाट। तपाईँले कसरी बुझ्नु भएको? उहाँले बोलेको भाष्य, उहाँले चाहिँ अनुसरण गरेको चाहिँ जुन चाहिँ सोच्नु भएको थियो काहीँ गलत भएको, देशमा गणतन्त्र आएर झन् क्षति भएको भन्ने जुन आभास थियो त्यो ठिकै महसुस गर्नुभएको थियो कि के लाग्छ तपाईँलाई?
उहाँको विचारहरूले गणतन्त्र ल्याएकै गलत हो भन्ने खालको कुरा त उहाँको भावले देखिँदैन, तर त्यो गणतन्त्र जुन ढङ्गले चल्नुपर्ने हो त्यो नचल्दाखेरि चाहिँ अलिकति क्षति भयो कि भन्ने खालको चाहिँ उहाँको भनाइहरूले त्यो बुझिन्छ।
त्यसो जे व्यक्ति अहिले हुँदैछ गणतन्त्रमा, यसले गणतन्त्र खतरामा छ भन्ने महसुस गरेर उहाँले त्यो बोल्नु भएको हो भन्ने कुरा तपाईँको बुझाइ हो।
होइन, गणतन्त्र चाहिँ अब पार्टीहरूकै व्यवहारले गर्दा, पार्टीकै नेताहरूको व्यवहारले गर्दा चाहिँ खतरामा पर्न गएको, अरू कारणले होइन, आफ्नै कारणले गर्दा गणतन्त्र खतरा भइरहेको र त्यसको लागि चाहिँ आफैमा सच्याउनु जरुरी छ, आफैमा सचिनै जरुरी छ भन्ने खालको मलाई लाग्छ। त्यो चाहिँ
यो उहाँको खबरदारी थियो। यदि हामी यहाँबाट सचिनौँ भने गणतन्त्र खतरा पनि झाला भन्ने उहाँको चाहिँ खबरदारी थियो। तर कांग्रेसले सिकेन नि त, विशेष गरी कांग्रेसले सिक्नुपर्ने, आफ्नो ट्र्याकमा आउनु पऱ्यो। कैयौँपटक कांग्रेसप्रति पनि उहाँको चाहिँ आक्रोश देखिन्थ्यो, बीपीको सिद्धान्तमा हिँड्न सकेन, बीपीको चाहिँ पथमा हिँड्न सकेन। आज कांग्रेसभित्र पनि त्यस्तै व्यक्तिहरू छन्, हाबी छन्, बिचौलिया सिद्धान्त विचारभन्दा पनि बिचौलियाहरू, व्यापारीहरू पार्टीभित्र छिर्यो भने उहाँको आरोप थियो। व्यापारी भन्दा पनि अब सैद्धान्तिक रूपमा चाहिँ जो चाहिँ विचार सिद्धान्त बोक्नुभन्दा पनि कसरी फाइदा हुनसक्छ पार्टीभित्र प्रवेश गरेर भन्ने यस्ता व्यक्ति चाहिँ प्रश्रय पायो भन्ने पनि उहाँको आरोप थियो नि त।
विचार सिद्धान्तमा अलि नचलेको भन्ने विषय त उहाँको मात्रै होइन, धेरैजना कांग्रेसका पुराना नेताहरूबाट चाहिँ आरोप चाहिँ कांग्रेसप्रति आइ नै रहेको छ र त्यो आरोप मात्रै होइन, त्यसमा केही सत्यता पनि छ र त्यो सत्यता उहाँहरूले भनिराख्नु भएको कुरालाई कांग्रेसका नेताहरूले कांग्रेसमा अलिक विचारको चाहिँ बढी मन्थन गर्ने, होइन, सिद्धान्तको लागि चाहिँ अलिक प्रतिवादी, नयाँ नयाँ सिद्धान्तलाई चाहिँ प्रतिवादी गरेर हिजोको सिद्धान्तलाई टेकेर नयाँ ढङ्गले चाहिँ जनतालाई चाहिँ विचार दिने विषयमा अब कांग्रेसमा नेतृत्वमा रहेको चाहिँ नेताहरूले त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म।
अब यो कुनै नेता कुनै व्यक्ति चाहिँ नि जब मृत्युवरण गर्छन् हाम्रो देशमा, उनको राम्रो गुणगान गाइन्छ, अन्तिम बखतमा प्रशंसा पनि गरिन्छ, उनका सिद्धान्त उनका विचारहरूको बारेमा खुदेरै प्रशंसा गरिन्छ। न उनले विगतमा बोलेका चाहिँ घटनाक्रममा चाहिँ कसैले चाहिँ नि आत्मसात गर्छन् न त्यसपछि गर्छन्। अब एक दिन बोल्नुभयो दमननाथ ढुङ्गानाजीको बारेमा पनि बोल्नुभयो, सबैले बोल्नुभयो, प्रशंसा गर्नुभयो, खुलेर प्रशंसा गर्नुभयो। तर त्यो पथमा चाहिँ नेताहरू चाहिँ किन जाँदैनन्? विगत घटनालाई पनि म जोड्दैछु। र अब चाहिँ दमननाथ ढुङ्गानालाई जति प्रशंसा गरे नेताहरूले, उहाँले बोलेको सिद्धान्त, उहाँले स्थापित गरेको विचारमा चाहिँ नि अडेको होला नि त नेताहरू भन्ने प्रश्न हो गहन अहिलेको।
होइन, अब मैले अघि पनि भने उहाँको विचारहरूलाई, उहाँले व्यक्त गर्नुभएको भावनाहरूलाई हामी सकारात्मक छौँ, राम्रो छौँ भनेर चाहिँ सबै नेताहरूले भन्दै गर्दाखेरि आफूमा चाहिँ त्यो परिपालन गर्न सकिएन, व्यवहारमा त्यसलाई उतार्न सकिएन भने उहाँलाई चाहिँ सच्चा श्रद्धाञ्जली दिएको भनेर मानिँदैन। स्वाभाविक रूपमा मान्छे मृत्युवरण गर्दाखेरि उहाँको सकारात्मक पाटोहरू चाहिँ उजागर गर्ने त्यो यो मानवीय पक्ष होला, त्यो आफ्नो ठाउँमा छ त्यो चाहिँ। तर त्यति हुँदाहुँदै पनि हामीले सकारात्मक कुराहरू उहाँले व्यक्त गरिराख्नु भएको छ, जुन कुरा अहिले अरू केही नभए पनि कम्तीमा पनि संसदमा जरुरी छ। उहाँले व्यक्त गर्नुभएको एउटा भावना सत्ता सरकारको संसद चाहिँ विपक्षको केही कुराहरू राष्ट्रिय कुराहरू छन्, संसदमा छलफल गरेर टुङ्ग्याउनुपर्छ हरेक कुराहरू। बाहिर त्यहीँ विचार मन्थन गर्ने, त्यहीँ चाहिँ केही गर्नुपर्ने छ संसदभित्रै गर्ने र विपक्षलाई बढी मौका दिने संसदमा भन्ने उहाँको जुन विचार छ त्यसलाई मात्रै पनि अनुसरण गर्न सकियो भने पनि हामीले यो संसदीय व्यवस्था मार्फत सरकार मार्फत धेरै कुराहरू जनतालाई डेलिभर दिन सक्छौँ। यति त कम्तीमा पनि सिकौँ, सबै पार्टीले सिकौँ न यति।
अब तपाईँहरू सिक्नुहुन्छ त भन्नु खोजेँ, कृष्णप्रसाद सिटौलाले बोलेको संवाद, तपाईँका पार्टीका नेता राष्ट्रसभाका सदस्यले बोलेको संवाद, अब उहाँले चाहिँ नि गरेका कुराहरू, उहाँले स्थापित गरेका विचारहरू पार्टीले पुनर्विचार गर्नुपर्छ भने उहाँले बोल्नु भएको छ। अब तपाईँहरू पुनर्विचार गर्नुहुन्छ त्यो पद्धतिमा चाहिँ हिँड्नुहुन्छ कि उहाँले चाहिँ स्थापित गरेका भाष्यहरूमा सिद्धान्तमा तपाईँहरू लाग्नुहुन्छ कि एक दिन सम्झिनु भयो सिद्धियो? अब
त्यही त, त्यो अब पुनर्विचार गर्ने भन्दा पनि नि आफूले आफूलाई मूल्याङ्कन गर्नु पऱ्यो सबैले। हामीले त्यो गरिरहेका छौँ, मैले त्यो गरिरहेको छौँ कि छैनौँ भन्ने हिसाबले सोध्नु पऱ्यो होइन। बोल्नु एउटा व्यवहारमा देखेन भने हुँदैन, जो कोही होस्।
पार्टी सभापतिले पनि त्यही बोल्नु भएको थियो। विगतमा केही चाहिँ उहाँले असहज परिस्थिति उत्पन्न गरेको भएको जस्तो महसुस भएको भए पनि तर पछिल्लो समय आएर चाहिँ मैले चाहिँ महसुस गरेँ कि राम्रो गर्नु भएको रहेछ भन्ने पनि उहाँले बोल्नु भएको थियो।
होइन, त्यो त बोल्नुभएछ होइन।
यो भन्नु खोजेको के हो र अब तपाईँहरू चाहिँ उहाँको सिद्धान्तमा त्यसो लाग्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, कसरी बुझ्नु?
होइन, असहज भनेको चाहिँ होइन। असहज त किन म महसुस गर्नु भएन त्यो बेलामा भन्ने, त्यो बेलाको कुरामा सायद केही असहज पनि भयो होला। उहाँ अब नेपाली काङ्ग्रेसबाटै निर्वाचित मान्य हुनुहुन्थ्यो, उहाँ सभामुख हुनुभएको बेलामा दमना, स्वर्गीय दमनाजी होइन।
सायद दुईवटा पार्टी थियो होला।
होइन, पार्टी त एउटै हो, दुईवटा पार्टी थिएन, पार्टी विचारको त्यो भन्नु त त्यसलाई अस्वाभाविक रूपमा नलिउँ। तर उहाँले जुन किसिमको चाहिँ एउटा चाहिँ भूमिका निर्वाह गर्नुभयो नि त्यो बेला अलिकति सत्ता पक्षलाई त्यसले अप्ठ्यारो परेको हो कि भनेर भए तापनि कालान्तरमा यो चाहिँ सही रहेछ है। संसदीय व्यवस्थाले बलियो बनाउनको लागि, संसद मार्फत जनतालाई डेलिभरी दिनको लागि, जनतालाई केही राम्रो कुरा दिनको लागि चाहिँ उहाँले चाहिँ भावनाहरू, उहाँको भावनाहरू, उहाँले व्यक्त गर्नुभएको विचारहरूले उहाँले चाहिँ देखाएको बाटो त्यो उपयुक्त बाटो रहेछ भन्ने कुरा चाहिँ अहिले सबै पार्टीले चाहिँ त्यसलाई चाहिँ मनन गरेको देखिरहेको छु। तर आफूलाई व्यवहारमा नउतारेसम्म उहाँले भन्नुभएको कुराले राम्रो छ मात्रै भन्नुको अर्थ चाहिँ रहँदैन भन्छु म चाहिँ। आफूलाई व्यवहारमा उतार्न सक्नु पर्यो। आफूलाई व्यवहारमा उतार्न सक्यो भने यो देशको हितको लागि चाहिँ त्यो सहयोग पुग्नेछ, जनतालाई पनि सहयोग पुग्नेछ, त्यसले भन्छ।
फेरि पनि स्वर्गीय दमननाथ ढुङ्गानाप्रति हाम्रो चाहिँ नि श्रद्धा सुमन छ। उहाँले दिएका स्थापित गरेका चाहिँ कैयौँ विचार सिद्धान्त अझै जीवित छन् र जीवित रहिराख्ने पनि छन्। हामी उहाँलाई फेरि पनि सम्झौँ। अब अर्को पाटोमा संवाद गरौँ। अब संवाद गरौँ चाहिँ नि निर्वाचन, उपनिर्वाचनको तयारी पूर्ण रूपमा काङ्ग्रेसले गरिसकेको छ र उम्मेदवारले पनि दर्ता गरिसक्यो। अब भनेपछि अन्तिम नामाले बाहिर आउनु बाँकी छ। अब यो संवाद गर्दै गर्दाखेरि माओवादी लगायत हरेक पार्टीले आफ्नो दाबी गरेका छ, हाम्रो पूर्ण बहुमत आउँछ, एमाले त अबको चाहिँ हरेक ठाउँमा जित्ने भने कि एमाले भन्ने उकालत गर्दै गर्दाखेरि धेरै ठाउँमा चाहिँ नि काङ्ग्रेस नेताहरूले गुमाउनु परेको छ, निधन भएपछि गुमाउनु पर्यो। हेर्ने भने अहिले सबसे बढी चाहिँ काङ्ग्रेसले गुमाउनु परेको छ। अब यो जितमा तपाईँहरू चाहिँ जित्नुहुन्छ भन्ने आधार के हो र कसरी जित्नुहुन्छ र अब अरूको जस्तै तपाईँहरूको पनि दाबी हो कि आधारमा चाहिँ विशेष गरी त किर्तिपुर लगाउँ, काठमाडौँमा बढी चाहिँ जाम भएका ठाउँमा चाहिँ तपाईँहरूको चाहिँ योजना के हो? ठ्याक्कै
अब अहिले जुन 44 ठाउँमा अब निर्वाचन हुँदैछ त्यसमध्ये धेरै जस्तो चाहिँ ठाउँ
काङ्ग्रेसले गुमायो।
काङ्ग्रेसकै गुमाएको, काङ्ग्रेसकै नेताहरू चाहिँ निधन भएर या कुनै चाहिँ माथिल्लो पदमा चाहिँ पदोन्नति भएर खाली भएको ठाउँहरू हुन् धेरै जस्तो। त्यस कारणले अब ती ठाउँहरूमा काङ्ग्रेसले विजय गर्नको लागि, काङ्ग्रेसको उम्मेदवारलाई विजय बनाउनको लागि नेपाली काङ्ग्रेसको सबै चाहिँ तत्त तहका चाहिँ समितिहरू परिचालित भएका छन्, परिचालित गराएका छन्, साथीहरू सबैलाई सक्रिय बनाएका छन् होइन। अब जहाँसम्म जित्ने कुराहरूमा छ, विजय हुने कुराहरूमा छन्, त्यसको लागि काङ्ग्रेसले अत्यन्तै प्रयास गरिरहेको छ र जित्ने आधारहरू पनि छन् काङ्ग्रेसका, नभएका होइन।
एमाले दाबी गरेको छ, एमाले कस्तो पार्टी हो भन्ने कुरा चाहिँ अब निर्वाचनले देखाउँछ, बलियो पार्टी हो कि होइन भन्ने कुरा। एमाले जित्ने घोषणा उहाँले गरिसक्नु भएको छ।
होइन, पार्टीहरूले आफूले जित्ने घोषणा गर्नु त्यसलाई चाहिँ अन्यथा लिने कुरो भएन। निर्वाचन जानु चाहिँ होमिएपछि जित्छु भनेरै जाने हो होइन, तर परिणामले देखाउँछ सबै कुराहरू होइन। किर्तिपुर जस्तो ठाउँ जहाँ 10वटा वडामध्ये 9वटामा नेपाली काङ्ग्रेसले विजय गरेको
10वटा वडामध्ये 9वटा वडामा चाहिँ काङ्ग्रेसको विजय।
वडा, काङ्ग्रेसले विजय गरेको वडा एउटा स्वतन्त्रले होइन होइन, हामी अब हामी जित्छौँ भन्ने दाबी हामी त चाहिन्छ
तर अब एमाले जित्छ भन्ने उहाँहरूको दाबी छ। होइन त माओवादी पनि आफ्नै दाबी छ, स्वतन्त्रको पनि आफ्नै दाबी छ, विभिन्न एजेन्डा बोकेर जानुभएको छ। बढी प्रतिस्पर्धा भनेको कांग्रेस एमाले बिच के होला भन्ने एक खालको आकलन छ। त्यसलाई हेर्दाखेरि एमाले अब चाहिँ हामी बाजी मार्छौँ,
होइन, हामी त हामी नै बाजी मार्छौँ, हामी त्यही अनुसारको तयारी गरेका छौँ त्यसअनुसार होइन।
त्यसको आधार के त भन्नुहुन्छ? आधार त तपाईँहरूले देखाउनु पर्ला।
किर्तिपुरमा चाहिँ एउटा त नेपाली काङ्ग्रेसको चाहिँ
विगतमा तपाईँहरूको सहकार्य थियो माओवादीसँग, त्यही भएर तपाईँहरूलाई सजिलो थियो।
होइन, त्यो बेला पनि सिङ्गल सिङ्गल प्रतिस्पर्धा गरेको हो, माओवादीसँग सहकार्य थिएन, सिङ्गलै प्रतिस्पर्धा हो।
ए तपाईँहरूको माओवादीसँग त्यसो सहकार्य थिएन।
त्यतिखेर पनि धेरै मतान्तरमा नेपाली काङ्ग्रेसले विजय गरेको हो र त्यसपछिका दिनमा पनि जो दिवंगत हुनुभयो मेयर राजकुमार नकर्मी, होइन, उहाँको कार्यकालमा त्यहाँ धेरै राम्रो कामहरू भएको छ। त्यस अर्थमा नेपाली काङ्ग्रेसको प्रतिनिधिले जितेर जाँदाखेरि कामहरू राम्रो हुँदो रहेछ भन्ने खालको कुरा त्यहाँको जनताहरूबाट पाएको छ हामीले।
जनता फेरि काङ्ग्रेसै जिताउने पक्षमा छ नि त, त्यहाँ किर्तिपुर तपाईँहरूले पुग्नु भएको छ। त्यहाँ
अनि त्यहाँको माहौलले त्यही देखिन्छ, त्यो मनोनयन दर्ताको दिनमा पनि देखिएको थियो त्यही कुराहरू। अब त्यसो भन्दै गर्दा पनि फेरि हामी काङ्ग्रेसको उम्मेदवारलाई विजय बनाउने कि हाम्रो आफ्नो प्रयास निरन्तर जारी रहन्छ।
के चमत्कार गर्नुभएको छ तपाईँहरूले त्यस्तो काम चाहिँ किर्तिपुरमा काङ्ग्रेसले नै जिताउनु पर्ने? विगतमा के के कुरा भयो, अब स्वर्गीय नेताप्रति हामी धेरै संवाद, पूर्व मेयरप्रति संवाद नगरौँ होइन, तर समग्र काङ्ग्रेसले किर्तिपुरमा के गरेर फेरि काङ्ग्रेसले जिताउँछ भन्ने आधार त हुनु पऱ्यो नि
त्यहाँ स्थानीय तहमा त्यहाँ धेरै चाहिँ विकासका कामहरू त्यहाँ भएको पाएको छ।
तपाईँहरूको पहलमा त्यसो भए
हजुर, सो त्यो राजकुमार नकर्मीजीको चाहिँ नेतृत्वमा जो त्यो उहाँले सोचेर उहाँ कामहरू धेरै गर्दै धेरै लोकप्रिय हुनुहुँदो रहेछ।
छोटो समयमा पनि धेरै काम भयो भने तपाईँहरूको बुझाइ।
उहाँ कामहरू अत्यन्तै राम्रा गरेको त्यहाँ हामी पाएको छौँ। र हामी आफूले हेरेर पनि आयौँ अस्ति, उहाँले गर्नुभयो यो कामहरू हुन् भनेर चाहिँ हामीलाई देखाए पनि। त्यस कारण यी कुराहरू भनेर पनि हामी जनतामा जानुपर्छ, तपाईँलाई थाहा नहोला भनेर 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 अब हामी जो हामी गएका थियौँ क्या माथि कोही केन्द्रबाट बागमती सरकार गएको
तपाईँहरूको लागि त यो अग्नि परीक्षा पनि अझ तपाईँहरू चाहिँ अलि चाहिँ नि पार्टीभित्र फरकदार छ भनौँ न, एक खालको चाहिँ एक खालको क्षमा छ तपाईँहरूको। महामन्त्री गगन कुमार थापाको क्षमा भनेर पनि तपाईँहरू चाहिँ अलिअलि परिभाषित गरिन्छ बाहिर संवादमा हेर्दाखेरि। भलै पछिल्लो समय काङ्ग्रेस सभापति र चाहिँ नि गगन कुमार थापाको चाहिँ नि लबिङ बढ्यो, एउटै ठाउँमा उभिए भन्ने पनि बहस चल्दै गर्दाखेरि, तर यो जुन एक्लै चुनाव लड्नुपर्छ भने बढी उकालो भनेको गगन थापाको देखिन्छ हेर्दाखेरि। यदि पराजित भयो भने त तपाईँहरूमाथि त प्रश्न उठ्ला नि त भोलि त पार्टीभित्र।
होइन, हामी त यो खेमा त्यो खेमा भन्ने छैन। हामी नेपाली काङ्ग्रेसको उम्मेदवार त्यहाँ खडा गरेको छौँ र त्यो उम्मेदवार जिताउन हामी सबैको कर्तव्य हो।
त्यो भाष्य त आम जनतामा।
हामी त्यही भावनाका साथ हामी त्यहाँ लागिरहेका छौँ। परिणाम हाम्रो पक्षमा आउँछ। हामी पार्टीभित्र खेमा त्यो महाधिवेशनको बेलामा देखिने खेमाहरूको कुरा हो, त्यो कुरा चाहिँ महाधिवेशन पछिलाई त्यसलाई सकियो भनेर म ठान्छु होइन। म पनि एउटा खेमाबाट चाहिँ निर्वाचित भएर आएको थिएँ, तर अब अरू कुराहरूमा यो खेमा रहँदैन। हामी सबै चाहिँ एक ढिकै भएर यो निर्वाचनमा लागिरहेको छौँ। हजुरले भन्नुभएको जस्तो विशेष गरी किर्तिपुरलाई हामीले पनि र अरू पार्टीले पनि एउटा प्रतिष्ठाको लडाइँको रूपमा लिएको छ। त्यसअनुसार हामीले पनि आफ्नो प्रयास जारी राखेका छौँ।
अब यो प्रश्न मैले किन तपाईँलाई सोधेँ भने लामो समयदेखि गगन कुमार थापाले हामीले कसैसँग गठबन्धन गर्नु हुँदैन, एक्लै चुनाव लड्नुपर्छ। तर विगतमा पनि केही उपनिर्वाचनमा हेर्ने हो भने काङ्ग्रेसले पराजय भोग्नु पर्यो, चाहे बझाङको कुरा गर्ने, चाहे पूर्व भएको चुनावको कुरा गर्दै गर्दाखेरि काङ्ग्रेसले दुईवटा ठाउँमा चाहिँ पराजय भोग्नु पर्यो। भनेपछि एमाले भन्दा काङ्ग्रेस कमजोर रहेछ भने प्रमाणित गर्दाखेरि तपाईँहरूको दाबी के थियो भने हामी बलिया छौँ, हामीले झन् माओवादी सङ्गठनमा चाहिँ आबद्ध भएर चाहिँ चुनावको चाहिँ पूर्व सन्ध्यामा चाहिँ सहकार्य गरेर हामी त झन् कमजोर, योभन्दा बढी सिट ल्याउँछौँ भन्ने तपाईँहरूको चाहिँ दाबी थियो। विगत पनि तपाईँहरू कमजोर देखिनु भएको छ, फेरि पनि कमजोर देख्यो भने त काङ्ग्रेस कमजोर रहेछ भन्ने कुरा त प्रमाणित होला र विगतमा तपाईँहरूले गरेको सहकार्य र सभापति बलियो देखियो भन्ने कुरा पनि त होला भन्ने पाटोमा तपाईँहरू त चनाखो हुनु पर्ला नि त भन्नु खोजे।
होइन, यो गठबन्धन गर्नु हुँदैन, एक्लै चुनाव प्रतिस्पर्धा गर्नुपर्छ र नेपाली काङ्ग्रेसका सबै मतदाताले रुख चिन्हमा मत हाल्नुपर्छ भन्ने जुन धारणा त्यो कुनै यो व्यक्ति विशेषको होइन, त्यो पार्टीभित्रकै हो।
अनि तपाईँहरूको घमण्ड के थियो भने हामी योभन्दा बढी जित्थ्यौँ, बढी सिटमा जित्थ्यौँ, तर काङ्ग्रेसले चाहिँ आँसी हथौडा लगाएर अन्य ठाउँमा चाहिँ भोट हाल्नु पऱ्यो, त्यसपछि हाम्रो चाहिँ कार्यकर्ता रिसाए र कम चाहिँ जित्यौँ भन्ने तपाईँहरूको गुनासो थियो भने कि। तर विगतको उपनिर्वाचनमा तपाईँहरू दुईवटा ठाउँमा हार्नुभयो, दुई तिन ठाउँमै हार्नुभयो, जति ठाउँमा चाहिँ उपनिर्वाचन भयो त्यो ठाउँमा तपाईँहरू हार्नुभयो, काङ्ग्रेस कहीँ पनि जितेन हेर्दाखेरि। फेरि पनि 44 ठाउँको स्थानीय तहमा निर्वाचन हुँदैछ, भोलि तपाईँहरूको चाहिँ नराम्रोसँग पराजय भयो भने त्यसको जिम्मेवारी कहिले लिने भन्नु खोजे?
होइन, जिम्मेवार त हामी सबैले जो नेतृत्वमा छौँ भनेर चाहिँ भन्नेहरू छन्, केन्द्रीय सभापति सब सबैले लिनुपर्छ, महामन्त्री मात्रै होइन।
बढी त काङ्ग्रेसका महामन्त्रीले लिनु पर्ला नि त भन्नु खोजे, जसले उकालो गर्दा आउनु भएको थिएन, हामी चाहिँ बलिया छौँ, राम्रा छौँ भन्ने बिना आधार बोल्दै हुनुहुन्थ्यो नि तपाईँहरूभित्र।
होइन, यो होइन, महामन्त्री होस् कि केन्द्रीय सभापतिज्यू होस्, यसको सबै नैतिक जिम्मेवारी लिनुपर्छ होइन। के हारियो, केसको कमजोरी भयो भने होइन भने हामी त्यो अवस्था आउन दिँदैनौँ भन्ने छौँ होइन। अब परिणाम के गरी त्यस्तो आयो भने पनि एक दुईवटा निर्वाचनमा एक दुई सिट हामी तलमाथि पऱ्यो भन्नेमा आत्तिहाल्नुपर्ने, छटपटी हाल्नुपर्ने, त्यसले गर्दाखेरि फेरि पुनर्विचार गरिहाल्नुपर्ने त्यो होइन। तर के भने गठबन्धन गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ सबै देशभरिको पार्टीका साथीहरूको धारणा भावना हो, त्यो भावनालाई कदर गरेको पनि हो।
फेरि तपाईँहरूलाई शुभकामना छ जितको लागि, तपाईँहरूलाई शुभकामना छ, धेरै ठाउँमा काङ्ग्रेसले जितोस्, पहिलो पार्टी बनोस्, हाम्रो तपाईँहरूलाई शुभकामना हो, यसमा शुभकामना छ।
त्यसको लागि धन्यवाद।
तर 44 स्थानीय तहमा चाहिँ उपनिर्वाचन हुँदै गर्दाखेरि तपाईँहरू कसरी जोडिनु भएको छ उहाँहरूसँग, स्थानीय तहसँग जोडिनु भएको छ त?
जोडिएको छ
अब चुनावको बेला जोडिनुहुन्छ,
छैन, अरू बेला पनि जोडिएको छ। कहाँ चुप्लाएर होइन, कहाँ चुप्लाएर बस्छ र काङ्ग्रेसहरू पनि चुप्लाएर बसेको छैन।
अरू बेला त खासै देखिनुहुन्न तपाईँहरू। कहाँ जानु भएको छ त भन्नु, प्रश्न पार्नु न।
ल अब केन्द्रीय स्तरको नेताहरू पनि देशभरि डुलिराख्नु भएकै छ होइन,
भाषण गर्नु, गफ गर्न, अरूमा के के गर्नु तपाईँहरूको काम के हो?
अन्य कुराहरू पनि जोडिरहेको छ, नत्र त्यतिकै नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भइरहन्छ र पार्टीको स्थानीय तहका साथीहरू त लागिरहेको हुन्छ नि, चाहे चाहिँ अब केन्द्र पछिको प्रदेश कार्य समिति होस्, चाहे चाहिँ जिल्ला कार्य समिति होस्, क्षेत्रीय कार्य समिति होस्, प्रदेश क्षेत्रीय कार्य समिति, पालिका समिति, सबै समितिका साथीहरू त तत्त तहमा त खटिरहेको हुन्छ।
त्यो त गफ गर्न जानुभएको छ भने गफ गर्ने, चिया खाने,
गफ गरेर होइन, उहाँहरूसँग परेको बेलामा जनतालाई परेको बेलाको पिर मर्का त जोडिरहेको हुन्छ त सबै।
तपाईँहरू जोडिरहेकै भए कर्णाली प्रदेशमा गत भर्खर भूकम्प गयो, केही दिन तपाईँहरू पनि जानुभयो त्यसो टिकटकमा चाहिँ भाइरल हुनुको लागि, आफ्नो विज्ञापन गर्नुको लागि, अनि इँटा बोकेपछि चाहिँ टिकटकमा चाहिँ फेसबुकमा चाहिँ पोस्ट गर्न जानुभयो। तर त्यहाँको जनताले अहिलेसम्म पनि, कैयौँ जनताले त अहिलेसम्म पनि स्थानीय अस्थायी रूपमा बनाउने टहराको पैसा पनि पाएको छैन, अस्थायी टहरा पनि पाएको छैन। फेरि अर्को चिसो मौसम सुरुवात भएको छ। यो पाठमा तपाईँसँग पनि हामीले संवाद गरेका थियौँ, कहिले पुरा हुन्छ भन्ने संवाद, फेरि पनि त्यही संवाद गर्दैछौँ भनेपछि तपाईँहरू भन्नुहुन्छ हामी चाहिँ जनतासँग जोडियौँ हो। एक दिनमा तपाईँहरू त्यहाँ पुग्नु भएको थियो, जानु पनि भएको थियो, अनि इँटा बोक्दाखेरि पनि तपाईँहरूले त्यहाँनिर फेसबुकमा हाल्नु भएको थियो, गगनजी पनि जानुभएको थियो, अर्कोजी पनि जानुभएको थियो, अनि त्यसपछि सिद्धियो त्यो कार्यक्रम, सिद्धियो तपाईँहरूको। अनि किन तपाईँहरूले आफ्नो पार्टीको विज्ञापन गर्नु थियो, अरूलाई देखाउनु थियो। तर एक वर्षदेखि पीडित त्यहाँको जनता यो संवाद, यो प्रश्न हामीले उठाइराख्नु परिरहेको छ।
त्यहाँको भूकम्प पीडित होइन, सबैको हो, सबै पार्टीको हो होइन, सबै पार्टीको हो।
दायित्व तपाईँहरूको बढी होइन, पटपट प्रधानमन्त्री तपाईँहरू नै, बढी दायित्व तपाईँहरूको हो नि त।
त्यसपछि आएर चाहिँ सत्तारूढ पार्टीको अलिक बढी हुन्छ। त्यहाँदेखि भूकम्प पीडितलाई चाहिँ राहत दिने विषयमा तत्काल दिने राहतहरू त्यतिखेर दिएको पनि छ होइन, कोही सङ्घ संस्थाहरूबाट दियो, सरकारको तर्फबाट पनि दियो होइन। अब जति दिनुपर्ने हो, जति चाहिँ उहाँहरूले बन्नुपर्ने हो,
तपाईँहरूको घोषणा के थियो? 6 महिनाभित्रै सबै त्यहाँको नागरिकले चाहिँ नि अस्थायी मात्रै होइन, स्थायी रूपमा चाहिँ बसोबास गर्नुको लागि चाहिँ आवास बनाइन्छन् भन्ने तपाईँहरूको दाबी होइन। वर्ष बित्यो, कार्तिक 17 गते गएको भूकम्प हो,
त्यो खालकै दाबी चाहिँ होइन होइन, यथाशीघ्र चाहिँ त्यो बन्नुपर्छ भन्ने खालको धारणा चाहिँ हो।
अस्थायी पनि त बनेन भने म भन्दैछु
किनभने हामीले त्योभन्दा पनि अघिल्लो ठुलो भूकम्प हामीले बेहोरिसकेको हुनाले त्यो 6 महिनाभित्र बन्दैन भन्ने कुरा त हामी सबैलाई थाहा नै छ नि। हामीले बेहोरेर त्यो संसार नसकिने रहेछ भन्ने कुरा चाहिँ भइसकेपछि फेरि त्यहाँ चाहिँ अन्त चाहिँ सुदूरपश्चिममा गएर चाहिँ हामी फेरि गर्छौँ भनेर भन्नु त त्यो ठिक कुरा होइन।
अब त तपाईँहरू पुग्नुहुन्छ।
तैपनि अब त्यहाँको चाहिँ पीडितहरूलाई दिनुपर्ने चाहिँ राहत, उहाँको बन्नुपर्ने चाहिँ उहाँको चाहिँ अब संरचनाहरू बनाउने विषयमा चाहिँ सरकारले गर्नुपर्ने कुराहरू बाँकी रहेको छ, गर्न सक्ने कुराहरू छ भने यथाशीघ्र गर्नुपर्छ सरकारले। त्यो त्यसको त्यो गर्नको लागि हामी पनि सरकारले घचघचाइरहेको हुन्छ
त्यही भएर त गरेन भन्दै हिजो पनि काङ्ग्रेसी सरकारमा थियो, आज पनि काङ्ग्रेस सरकारमै छ। तर जनताले पीडा भोगेको भोगेकै छन्। अब चाहिँ काङ्ग्रेस झन्डा बोकेर भोट रुखमा, भोटलाई किन रुखलाई भोट दिने भने चाहिँ तपाईँहरू चाहिँ झन्डा बोक्दै गाउँ गाउँ पुग्नुहुन्छ। अब चाहिँ अब विशेष गरी 44 स्थानमा पुग्नुहुन्छ तपाईँहरू।
होइन, सबै पुग्छन्, सबै पार्टी पुग्छन्, हामी मात्रै होइन नि।
भन्नु खोजेँ काङ्ग्रेसको बारेमा कुरा आज तपाईँसँग कुरा गर्दै त्यही भएर भन्दैछु।
जनताले त्यो होइन, त्यो कुरा त काङ्ग्रेसलाई पनि अब त्यहाँको पीडितले चाहिँ पाउनुपर्ने कुराहरू नपाइरहेको छ भने त्यही ठाउँ पनि यो ठाउँ चुनाव हुँदैछ, त्यो कुरा त उठाउँछन् नि, सबै पार्टीले उठाउँछन्। अहिले चुनाव मात्रै भनाएर हुन्छ भन्ने कुराहरू गर्छन् एकातिर भने त्यो बेलामा हिजो कसले के भूमिका निर्वाह गरेर भने त जनताले पनि त मूल्याङ्कन गरिरहेको होला नि। त्यसै अनुसार जनताले होइन, काङ्ग्रेसको मान्छेले, काङ्ग्रेसका चाहिँ कार्यकर्ताहरूले, त्यहाँका नेता बनाउँदाहरूले नगरेको भए त काङ्ग्रेसले पनि भोग्छ त जनताबाट सजाय।
कहिले एयरपोर्टतिर पनि जानुभएको छ तपाईँहरू? काङ्ग्रेसका नेताहरू चाहिँ कति विद्यार्थीहरू, कति चाहिँ युवाहरू चाहिँ विदेश पलायन हुँदैछन्, किन हुँदैछन्? एक दिनमै हेर्ने भने 2000देखि 3000को हारेर चाहिँ विदेश युवाहरू पलायन भइरहेका छन्। भोट माग्नलाई मात्र तपाईँहरू चाहिँ गाउँ पुग्नुहुन्छ। कतिचोटि जानुभएको छ एयरपोर्टमा जानुभएको छ कहिले?
युवाहरू किन जाँदैछन्, कुन कुन समस्याले भोग्दै जाँदैछन्? तपाईँहरू फेरि भन्नुहुन्छ स्वेच्छाचारीले गएका हुनुहुन्छ, कैयौँ होला नि, कोही होला नि, तर प्रायः जसो हेर्ने भने त्यहाँ 80 देखि 90% इच्छाले भन्दा पनि बाध्यताले बढी गएका छन् विदेशमा।
अब अमेरिका अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरू चाहिँ स्वेच्छाले नै गएका हुन्, त्यो चाहिँ भन्नै पर्छ हामीले पनि। तर जुन खाडी मुलुकमा काम गर्न भनेर गएका छन् नि, तिनीहरू चाहिँ स्वेच्छाले होइन, नेपालमा अवसर नपाएरै, अवसरको सम्भावना नदेखेरै गएका हुन्। त्यसकारणले हामीले सबै पार्टीले यो कुरा मनन गर्नुपर्दछ, सरकारमा रहेको दलहरूले मनन गर्नुपर्दछ। हामीले नेपालमै चाहिँ अवसरहरूको सिर्जना गरौँ, जसले गर्दा चाहिँ नेपाली युवाहरू विदेशमा गएर काम गर्न नपरोस्। त्यो विषयमा चाहिँ अत्यन्तै दुःखका साथ भन्नै पर्दछ, त्यस्तो अवस्था नेपालमा बनि नसकेको र सरकारले पनि त्यो अवसर सिर्जना गर्न नसकिरहेको देखिरहेको छु।
त्यही भएर तपाईँलाई सोध्दैछु, दसैँ तिहारको बेला पनि हाम्रो समाचारमा चाहिँ नि विदेशी युवाहरूको चाहिँ सङ्ख्या घटेन भनेर हामीले समाचार बजाउनु पर्यो। त्यो सत्य थियो, कुनै चाहिँ भ्रामक न्युज होइन, त्यो सत्यमा चाहिँ टेकेर हामीले त्यो समाचार बनाएका थियौँ। त्यतिखेर पनि चाहिँ दसैँ तिहार छोडेर पनि आफ्नो चाहिँ नि अग्रजबाट टिका नथापिकन चाहिँ विदेश पलायन भएको त्यो दृश्य, अहिले पनि लगातार चाहिँ विदेश गरेको दृश्य, तपाईँहरू गाउँ जाँदै हुन्छ झन्डा बोकेर चाहिँ मलाई भोट दिनुहोस् भनेर हामीले यो गर्यो, के भन्नुहुन्छ? अब के दियौँ र के गर्यौँ भन्नुहुन्छ गाउँमा गएर तपाईँहरू? तपाईँको जिल्लामा पनि सम्भवतः निर्वाचन होला नि कि छैन?
जिल्लामा छैन
त्यसो छैन।
दोलखा
के सन्देश दिनुहुन्छ तपाईँहरू?
होइन। अब
के लानु भएको छ युवाको लागि?
विगत होइन, विगतमा गरिएको कामहरूको विषयमा त हामी भन्छौँ नै होइन, काम त धेरै गरेको छ नि, गर्दा गर्दै पनि अब जनता त्यति सन्तुष्ट छैन, जति गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन।
कोसीले के लानु भएको छ है? त्यो त के के गर्नुभयो भन्नु खोज्या तपाईँहरूले भन्नुहुन्छ? त्यो त किन भएन र तपाईँहरूको?
तर मैले भने युवाहरूको विदेश जाने युवाहरूसँग फेरि फर्केर आउँछन्, त्यो दैनिक गएको हुँदैन, त्यो त्यही फर्किरहेको हुन्छ नि, त्यो पनि हिसाब गर्नुपर्छ। फर्केर कति आयो, त्यही फेरि त्यही मान्छे फर्केर कति गयो। अनि मैले तिनीहरूलाई पनि सोध्ने गर्छु बेला बेला, होइन त तपाईँले त्यहाँ जुन चाहिँ कतारमा साउदीमा गएर चाहिँ तपाईँले जति आर्जन गरिराख्नु भएको छ नि, त्यो आर्जन गर्ने काम तपाईँले यो काम चाहिँ यहीँ गाउँमै बसेर गऱ्यो भने पनि त हुने स्थिति तपाईँहरू किन गर्नुहुन्न भनेर मैले सोध्ने गरेको छु।
तपाईँहरूको चाहिँ तपाईँलाई सोधिहालेँ यही पाटोमा, तपाईँहरूको बढी दाबी भनेको के भने हामीले बाटा बनायौँ, सञ्चार माध्यममा चाहिँ तीव्रता विकास भयो।
सोद्धाखेरि
अब यो दुइटै पाटो हेर्ने हो भने तपाईँहरूको दाबी है गाउँ गाउँमा चाहिँ बाटोहरू, म यसै
होइन, अरू पनि छन्, अरू पनि होइन, मानव विकास प्रतिवेदनले नै देखाउँछन् ती कुराहरू त। विगत चाहिँ 30 वर्ष अगाडिको कुरा र अहिलेको कुरामा चाहिँ त्यो भिन्नता, त्यो खालको चाहिँ परिमार्जन त भएकै हो नि। त त्यति हुँदा हुँदै पनि एक थरी त्यो त अटोमेटिक हुने कुराहरू हो भनेर चाहिँ भन्छन् कि त्यो होइन।
अब त्यो बाटो सञ्चारमा हामीले आफै विकास गरेर त होइन, विदेशीले विकास गरेको प्रगतिले हामीले भित्राएका हौँ, यो सबै हाम्रो कारणले होइन नि।
अनि संसार स्वास्थ्य शिक्षा सबैमा छ नि, होइन हाम्रै कारणले नहोला, तर जे भने नराम्रो कुराहरू चाहिँ सबै तिम्रै हो भनेर बोकाउन खोज्ने, अनि भएका प्रगतिका कुराहरू चाहिँ तिमीहरूको पनि योगदान छ नभन्ने, त्यो चाहिँ हुने होइन।
यस्तो हो नि त, प्रगति भने त के भने जब चाहिँ हाम्रै आफ्नै बलबुतामा चाहिँ हामी उत्पादन गर्छौँ, त्यसमा चाहिँ संसारकै अगाडि चाहिँ हामी अगाडि छौँ, अग्रजमा अग्र पङ्क्ति, अनि त्यो पो विकास हो त। त्यसमा पनि हामीले गऱ्यो भने गर्व गर्नुपर्छ त। अब मोबाइलकै कुरा गर्ने हो भने अहिले अरबौँको रूपमा चाहिँ मोबाइल भित्रिन्छ, त्यो त पैसा बाहिर जाने हो। हामीले निर्यात गरे भए हामीले यसमा गऱ्यौँ भने गर्व गर्नु पर्थ्यो। अनि तपाईँहरू भन्नुहुन्छ हामीले सञ्चार माध्यममा चाहिँ तीव्र रूपमा विकास गऱ्यौँ, यो हाम्रो कारणले होइन नि त। हाम्रो कारणले के भयो भन्ने कुरा हो। अब तपाईँहरूको कारणले भएको एउटा पाटो हो, बाटो तपाईँहरूले बाटो पुर्याउनु भएको छ, तर बाटोका पनि बहुत कठिनाइ छन् अहिले। तपाईँहरूले गाउँ गाउँ चाहिँ बाटो पुर्याउनु भयो, नेपालमा पनि टमाटर बन्द भयो, इन्डियाको टमाटर अहिले तपाईँकै जिल्ला चाहिँ सिन्धुपाल्चोक घर घरमा पुगेको छ। हिजो चाहिँ नि आफ्नै खेतबारी स्याउ पनि फल्थे, त्यो स्याउ पनि अहिले सिन्धुपाल्चोक चोक चोकमा पुग्छ अहिले। कहाँको? या त भारतको स्याउ या त चिनको स्याउ घर घरको चोक चोक गल्ली गल्लीमा पुग्छ। तरकारी पनि भारतबाटै आउँछ। अहिले हाम्रो चाहिँ खेतबारीमा चाहिँ फल्न छोडे। अनि त्यहाँ भएका युवाहरू पनि त्यही बाटो भएर चाहिँ विदेश पलायन भए। सत्य यही हो नि। अनि यो बाटोले के गर्ने? त्यहाँ रोकिन सकेनन् के, त्यहाँको उत्पादन बाहिर आउन सकेन के। अनि बाटो त त्यहाँबाट उत्पादन चिज बाहिर आउनुपर्ने, त्यहाँका मान्छे त्यहीँ सुविधा भएर त्यहीँ बस्नुपर्ने, त्यो नि त विकास भने त। अनि विकास तपाईँहरूको विकासले के भयो? सबै मान्छे बाहिर पठायो, आफ्नो उत्पादन पनि बन्द भयो। यसलाई कसरी विकास मान्ने त भन्नु खोजेँ?
होइन, त्यो त हो। त्यो चाहिँ अब विगत लामो समयबाट हेर्ने हो भनेदेखि हाम्रो देशमा चाहिँ अब निर्यात गर्ने कुरा होइन आयात गर्ने कुरा बढी भयो।
बाटो के को लागि त?
हिजो निर्यात भइरहने चिज पनि अब नेपालमा आयात बढ्न थाल्यो। त्यसको चाहिँ चुरो कुरो कसरी यस्तो भयो त भन्ने विषयमा सबैले विचार मन्थन गर्ने जरुरी चाहिँ छ। यसमा चाहिँ सत्तामा र सरकार मात्रै होइन, सरकार मात्रै दोषी होइन, के भएर यस्तो भएको भन्ने विषयमा सरकार मात्रै दोषी होइन, यसमा चाहिँ कर्मचारी संयन्त्र विविध कुराहरू चाहिँ हामीले हेर्नु पर्दछ।
कहिले गर्ने नि? अब चुनावको बेला मात्रै जाने हो कि विचार पनि गर्ने भन्नु खोजेँ के?
अनि जनताको चाहिँ धारणा अब जस्तै अघि स्याउको उदाहरण दिनुभयो, यसपालि स्याउ धेरै चाहिँ मुस्ताङबाट पनि जुम्लाबाट पनि आयो, सिन्धुपाल्चोकमा पनि स्याउ फल्थ्यो, शेर्माथाङमा, हेलम्बुको शेर्माथाङमा सिन्धुपाल्चोकमा स्याउ फल्थ्यो, अहिले त्यहाँ स्याउ छैन।
यो त स्याउको देश हो, स्याउको देश हो नि त भन्ने, स्याउको देशमा चाहिँ नि त थोरै थोरै आएर हुन्छ त भन्नु खोजे।
त्यसलाई होइन, मैले भन्नु खोजेँ नि, मैले भने किसानलाई त्यो विषयमा प्रोत्साहित गर्नु पर्यो, किसानलाई त्यो वातावरण बनाउनु पर्यो, सरकारले त्यो वातावरण बनाउनु पर्यो।
यो त मैले तपाईँको कुरा सत्य नि, तपाईँको भारतकै स्याउ अहिले गाउँ गाउँ पुग्छ नि, तरकारी पनि पुग्छ, टमाटर पनि पुग्छ नि।
पुग्छ, पुगिरहेको छ।
हिजो विगतमा जाँदैन थियो टमाटर, अहिले त सत्य हो नि, भारतकै टमाटर पनि तपाईँको सिन्धुपाल्चोक चोक चोकमा पुगिरहेको छ अहिले।
होइन, यही कुरा त भन्छु त्यहाँ मैले छलफलको क्रममा यो कुरा भन्छ, के वातावरण बनाउन सकेनौँ हामीले त्यो किसानलाई हिजोको अवस्थामा पुर्याउनको लागि।
हिजो थिएन, यो जान्थ्यो हिजो।
त्यो गोलभेडा किन हाम्रो गाउँमै उत्पादन भएन, त्यो सानो सानो गोलभेडा जो चाहिँ अलिकति स्वादिष्ट पनि हुन्थ्यो, त्यो गाउँमा किन उत्पादन हुन छोड्यो, किन उत्पादन गर्न छोड्यो? त्यो उत्पादन गर्न नगर्नुमा चाहिँ सरकारले बनाउनु पर्ने वातावरण, सरकारका विविध चाहिँ निकायहरूले बनाउनु पर्ने वातावरणमा कहाँनिर कमजोरी भयो, त्यही टेकेर चाहिँ छलफल गरेर चाहिँ गयो भने त्यो वातावरण निर्माण गर्न सकिन्छ भन्छु। तर हाम्रो देशमा अब किसानले किसानको लागि भनेर छुट्याएको बजेट त्यो किसानको हातमा पर्दैन, बिचौलियाहरूले कहाँ कहाँबाट के गरेर चाहिँ खाइदिएको हुन्छ भन्ने खालको कुराहरू व्यापक गुनासो आइरहेछ। यो विषयमा सरकारले चाहिँ ध्यान दिनुपर्छ, कसरी पुग्न सकेन किसानका।
अब गाउँ गाउँमा तपाईँहरूको अर्को दाबी, हामी स्कुल खोल्यौँ, मेडिकल कलेज खोलेका छौँ ठाउँ ठाउँ भन्नुहुन्छ। यहाँ पढेका विद्यार्थी पनि जाने फेरि विदेशै हुन्, तपाईँहरू खोल्नु विदेश जानुहुन्छ। हिजो कमसेकम नपढेका मान्छेहरू चाहिँ हलो कोदाली गर्थे, यही माटोलाई चाहिँ उर्वर बनाउँथे, हिजो धरतीसँग जोडिन्छ। आज तपाईँहरूले पढेका मान्छेहरू माटो छुनु पनि चाहँदैनन्। त्यति मात्रै होइन, तपाईँहरूको संस्कार, तपाईँहरूको भाषा बोल्नु पनि चाहँदैनन्। के विकास गर्नुभयो? तपाईँले विकास भन्दा व्यथिति गर्नुभयो होइन। यो विकास भन्दा एउटा शिक्षित मान्छेले आफ्नो भाषाप्रति लोभै छैन, उसलाई चाहिँ महत्वै छैन। कति चाँडै अङ्ग्रेजी बोल्न पाए हुन्थ्यो, अर्काको भाषा बोल्न पाए हुन्थ्यो भन्नेमा पो बढी गर्नुपर्छ। अनि तपाईँले पढाएको शिक्षा होइन त यो भन्नु खोज्या।
होइन, अङ्ग्रेजी चाहिँ पढ्न जान्नु त्यो नराम्रो त होइन, तैपनि अब आफ्नो भाषा आफ्नो संस्कृतिलाई चाहिँ
भाषा त जति जाने नि भयो भने प्रब्लम समस्या होइन, तर शिक्षा भने त्यो होइन नि त, अङ्ग्रेजी भाषा बोल्ने शिक्षा होइन नि त। आफू शिक्षा भने त त्यो हो, तपाईँप्रति मेरो माया हुनु पर्यो, मेरो समाजप्रति मेरो माया हुनु पर्यो, मेरो आमाबाउप्रति माया हुनु पर्यो, मेरो माटोप्रति माया हुनु पर्यो, मेरो उर्वरताप्रति माया हुनु पर्यो, मेरो स्वदेशप्रति माया हुनु, त्यो पो शिक्षा हो भने अशिक्षित मान्छेलाई पो बढी त्यो कुरा बढी लोभ हुनु पर्थ्यो, लाभ हुनु पर्थ्यो।
होइन, अब त्यो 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 भावना चाहिँ जागृत गराउन नसक्नुमा अब विविध पक्षको कमजोरी हुनसक्छ त्यो चाहिँ होइन। तर अब त्यसको चाहिँ सरकारलाई मात्रै दोष दिने, सत्ता चलाएले मात्रै, पार्टीले मात्रै दोष दिएर त हुँदैन नि।
केही समय अगाडि त तपाईँकै चाहिँ नेता भनौँ न, अहिलेका परराष्ट्र मन्त्री डाक्टर आर्जन मलाई राम्रोसँग नेपाली बोल्न पनि आउँदैन, लेख्न पनि आउँदैन भनिदिनु भएको थियो।
होइन, उहाँ त्यस्तै संस्कारमा हुर्किएको मान्छे भएकोले भाषामा के प्रब्लम भयो होला उहाँलाई, अङ्ग्रेजी बोल्ने संस्कारमा हुर्किएको भएर होइन।
अनि विकास हुन्छ त भन्नु खोज्या। अनि तपाईँहरू एक दिन
नेपाली भाषा नजानेमा विकासै नहुने भन्ने कुरा चाहिँ होइन। त्यस्तो नेपाली भाषा चाहिँ अब अलिक दखल कम भयो भन्ने माथि नेपालप्रति माया नहुने भन्ने होइन,
विकास त मात्रै हुन्छ। मैले अघि तपाईँलाई भने नि त, हामी आज भात र टमाटर आएछ हामी किन उत्पादन गर्ने त? प्रश्न यही हो नि त। चिनी भारतबाट आउँछ, यहाँको किसानलाई किन सम्मान गर्ने त? आजसम्म यहाँको किसानले पैसा पाउँछ त किन पाउँछ भने भारतले पुर्याइदिइहाल्छ, हामी खाइरहेका छौँ, छोराहरू विदेशमै छन्, अनि यो देश किन चाहियो भन्ने कुरा तपाईँहरूको चाहिँ मनसाय त होला नि भन्नु खोज्या। त्यो माया, त्यो प्रेम, त्यो यदि देशको खाँचो किन हुँदो रहेछ भन्ने तपाईँहरूको त्यो ज्ञान भइदिएको भए, त्यो चेतना भइदिएको भए आज यो समस्या आउँथ्यो?
त्यस्तो त अनि त्यो नभएको होला त
जुम्लाको स्याउ कुहिन्थ्यो?
होइन, त्यो भावना नभएको होला त राजनीतिक दलका चाहिँ नेता होइन, राजनीतिक दलका नेताहरू, राजनीतिक दलका चाहिँ कार्यकर्ताहरू जो चाहिँ सत्तामा पुगेको छ, जो जनप्रतिनिधि भएको छ, उनीहरू चाहिँ खालि त्यस्तै गर्न मलाई मात्रै भनेर गएको होला त होइन नि।
भएको भए त्यस्तो किन होला त भन्नु खोज्या कि।
उहाँहरू पनि केही गरौँ भन्ने भावना छ, गर्दा गर्दै पनि नसकिने त्यस्तै खालको वातावरण चाहिँ बन्न नसकिनु विविध कुराहरू त छन् नि
अब तपाईँहरूको चाहिँ चुनावका चाहिँ घोषणापत्र हेर्ने हो भने तपाईँलाई नै प्रश्न हो, कुन नाक लिएर चाहिँ गाउँ फर्किनुहुन्छ? तपाईँले नै यसको जवाब दिनु पर्थ्यो होला। ठुल्ठुला भाषण दिनुहुन्थ्यो, ठुल्ठुला युवालाई चाहिँ रोजगार दिन्छु भन्नुहुन्थ्यो विगतमा। कुनै युवा पनि रोजगारी भएको देखिँदैन, कुनै जिल्लामा चाहिँ अनुसन्धान केन्द्र देखिँदैन, उद्योग देखिँदैनन्।
होइन। अब रोजगारी
ल तपाईँकै सिन्धुपाल्चोकमा भनौँ, तपाईँको नजिकको जिल्ला कतिवटा उद्योग सरकारको तर्फबाट खोलेका छन्, कांग्रेसले चाहिँ पहल गरेर खोलेका छन्, त्यसमा चाहिँ कतिवटा युवाहरू चाहिँ रोजगारी लागेका छन्, छन् केही छन् त?
होइन, उद्योग खोल्न सक्ने वातावरणै छैन सिन्धुपाल्चोकमा त होइन।
केही पनि छैन। सामान्य उद्योग भन्दैछु म त, ठुला उद्योग पनि होइन, ल घरेलु उद्योग भनौँ, साना उद्योग भनौँ, मझौला उद्योग भनौँ, त्यसपछि मात्रै ठुला उद्योग भनौँ, छन् त?
तर जहाँ छ नि छैन, त्यो त सिन्धुपाल्चोकमा त छैन त्यस्तो उद्योगको हिसाब किताबले त खासै छैन होइन।
नजिकको जिल्ला सिन्धुपाल्चोक काठमाडौँबाट धेरै टाढा जिल्ला पनि होइन।
बरु कृषिको हिसाबले केही हुन सक्ने ठाउँ हो, तर त्यति पनि जति हुनुपर्ने हो त्यति हुन सकिरहेको छैन सिन्धुपाल्चोकको कुरा गर्दा
अनि कसरी गाउँ जानुहुन्छ तपाईँहरूलाई? लखेट्दैन भने जनताले फेरि यसै गइराख्नु त के पर्चा लगेर जानुहुन्छ अब तपाईँहरू? अब सिद्धि तपाईँसँग गफ सिद्धि, सबै सिद्धि, विश्वास गर्ने छोडिसके फेरि पनि गाउँ जानुहुन्छ झन्डा बोकेर, भोटकेमा चाहिँ नि चार तारे झन्डामा, रुखमा।
होइन। हामी उहाँहरूको सुख दुःखमा सधैँभरि साथै छौँ सिन्धुपाल्चोकमा।
खाडीमुलुक गएर काम गर्ने तपाईँहरू, उहाँको परिवारलाई चाहिँ ऋण दिने तपाईँहरू, अनि यो चाहिँ नि अहिले भइरहेको जुन द्वन्द्वमा लड्ने पनि तपाईँहरू, अनि ती मरेका छन् जिउँदा छन् छैन भन्ने पनि तपाईँहरू,
होइन, हामी होइन परिस्थिति हामीले सोचेको जस्तो छैन, उद्योगहरूको विकास हुन सकिरहेको छैन, रोजगारी सिर्जना गर्न सकिरहेको छैन, त्यो आफ्नो ठाउँमा छ। तर हामी जनतासँग टाढा चाहिँ छैन, हामी उहाँसँग जोडेरै बसेको हुन्छौँ।
होइन तपाईँहरू जनतासँग हामी जोडिनु भएको छ भन्दै हुनुहुन्छ।
जति गर्नुपर्ने त्यो नसकिरहेको कुरा त स्वीकार्नै पर्छ नि, नत्र किन त्यो जान्छ?
ल परराष्ट्र मन्त्रीले हिजो पनि तपाईँको एनपी साउजी मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री, यो रसियामा लडिरहेका कैयौँ नेपालीहरू अहिले पनि फर्केका छैन, कैयौँको मृत्युवरण भएको छ, लास सास केही पनि पाएको छैन र कैयौँ मान्छे अहिले पनि त्यहाँ छन्। काहीँ संवाद भएको छ, काहीँ कुरा भएको छ, कोही पहल गर्छन्?
होइन, पहल गरिरहेको एनपी साउले परराष्ट्र मन्त्री हुँदाखेरि होइन, एनपी साउले परराष्ट्र मन्त्री हुँदाखेरि केही मान्छेले त उहाँले लिएरै आउनुभएको हो।
कहाँनिर गरिरहेको छ त? यति मजाक हुन्छ? कहाँनिर ल्याउनु भएको छ?
ल उहाँले ल्याउनु भयो होइन र, उहाँ आफै गरेर लिएर आउनुभएको होइन,
त्यहाँ होइन नि, हमासको त्यो त उताको युद्ध, हमासको युद्ध रसियामा होइन, रसियामा होइन नि त, हो रसियामा होइन,
हमासबाट लिएर आएको। अनि त्यो अन्त ठिक छ, इजरायल र हमासबाट त्यहाँबाट लिएर आउनु भएको थियो भने होइन, रसियाको लागि त उहाँले उहाँको पाला पनि संवाद चलाएकै हो होइन, अहिले पनि संवाद चलाइरहेछ।
इजरायलबाट लिएर आउनु भयो, तर रसियाबाट उहाँले पहल गर्नुभएको छ।
तर हाम्रो चाहिँ नेपालको तर्फबाट राखिएका कुराहरूलाई
यो राज्यसँग अरू कुरा छोडौँ, कतिजनाले मृत्युवरण गरे, कतिजनाले लास त पाए भन्ने छ त? कोही मान्छेको मृत्यु भएर आइरहेको छ नि त समाचार, तथ्याङ्क छ?
होइन, त्यसको केही तथ्याङ्क त आएको छ, परराष्ट्र मार्फत केही तथ्याङ्क आएको पनि होइन, एक्ज्याक्टली आउन सकेन होला, बेग्लै कुरा।
छैन, एक्ज्याक्ट तथ्याङ्क यो राज्यसँग छैन। हामी प्रश्न किन आउनु सकेन त?
जति चाहिँ प्राप्त गरेर अब युद्धको चाहिँ मोर्चाबाट एकैचोटि त्यो सबै तथ्याङ्कहरू ल्याउन गाह्रो भयो होला, त्यो बेग्लै कुरा। त केही तथ्याङ्कहरू आइ पनि रहेछ र प्रयास पनि भइरहेछ, तर नेपालको तर्फबाट चाहिँ गरेको कुराहरूलाई उनीहरूले त्यति प्राथमिकता दिइरहेको छैन, त्यो चाहिँ हो।
यसका बावजुद पनि हाम्रो सबै मतदातालाई अनुरोध छ, कांग्रेसलाई भोट दिनु होला, तपाईँहरूलाई शुभकामना छ।
होइन, त्यो त हामी भनिहाल्छौँ, नेपाली कांग्रेसले मत दिनु होला भन्ने निर्वाचन जहाँ भइरहेछ त्यो त हामी भन्छौँ,
अब एमाले भन्ने पार्टी पनि गाउँतिर जान्छ होला, यो वृद्ध भत्ता मैले बनाइदिएको, तपाईँलाई दिएको, एमाले दिएको भने चाहिँ ठुलै गफ लाउँछन् होला।
जान्छ, सबै जान्छ नि, गइने
पार्टीको काम यही हुन्, यो राज्यकै कर हो, राज्यकै जनताकै कर हो, त्यो कसैले भन्दैन। यो त मेरो विरासतमा आएको, मैले ल्याएको, तपाईँहरूको आफ्नै दाबी हुन्छ। फेरि
त्यस्तो त भन्दैन, भन्नु पनि हुँदैन भन्छु म त।
भएको त त्यही हो नि त भन्नु खोजेँ।
होइन, सरकारको तर्फबाट गरेको चाहिँ विकासका कुराहरू त्यसलाई चाहिँ अब हामीले ल्याएको त्यो गलत छ, त्यो कुरा चाहिँ गलत छ। त्यो सरकारमा बसेको मान्छेले आफ्नो कर्तव्य निर्वाह गर्नै पर्छ, सरकारमा भएको कोषबाट विकास निर्माण गर्नुपर्दछ, त्यो कर्तव्यभित्र परेको काम आफूले पुरा गरेको हो भनेर भन्ने गर्नुपर्छ। है, हामीले ल्याएको त्यो भन्नु हुँदैन।
अब यो पाटोमा काहीँ पूर्व निर्वाचनको सन्ध्यामा, उपनिर्वाचनको सन्ध्यामा यस्तो प्रश्न किन गरिदियो भन्ने पनि तपाईँहरू होला, यहाँबाट तपाईँहरूलाई सचिनुपर्छ भन्ने मात्रै अनुरोध तपाईँहरूलाई।
होइन, यो त तपाईँले अवसर दिनुभयो हामीलाई भन्छ होइन। यस्तो प्रश्न त तपाईँले चाहिँ म लगायतका नेपाली कांग्रेस नेताहरूले मात्रै होइन नि, तपाईँले अरू पार्टी नेताले पनि गरिराख्नु भएको छ, जनताले चिन्ने अवसर त पाउँछ नि, को के रहेछ भन्ने कुरा त
फेरि हाम्रो पनि त बाध्य छन्, यो सञ्चार माध्यम तपाईँहरूले नै चाहिँ नि योगदानमा भनौँ न राज्यको चौथो अङ्ग बनाउनु भएको छ, यो हाम्रो दायित्व भएर पनि तपाईँहरूले सोधे मात्रै हो।
होइन। यो त हामी त खुसी छौँ हजुरले यो कुरा उठाइदिनु भएकोमा, जनताले यो कुरा चाहिँ थाहा पाउने चाहिँ वातावरण यो सिर्जना गरिदिनु भएकोमा हामी त खुसी। जनताले यही प्रश्न तपाईँले गर्नुभयो जस्तै प्रश्न भोलि चाहिँ कांग्रेस एमाले लगायतका जो जो पार्टीका नेताहरू चाहिँ जनतामा भोट माग्न जान्छन् उनीहरूबाट पनि यस्तै प्रश्नहरू अझ आउनु पर्दछ। अनि आएपछि न अनि हामीले पनि केही गर्नुपर्ने कहाँ बाँकी रहेको कुराहरू, हामीले चाहिँ नसकिरहेका कुराहरूलाई के गर्दाखेरि सकिन्छ भन्ने कुरा नेताहरू पनि सचिने अवसर हो नि तपाईँहरूले यही कुराहरू
तपाईँहरूलाई शुभकामना छ निर्वाचनको।
त। त्यसको लागि त धन्यवाद।
अब अर्को पाटोमा प्रवेश गरौँ, त्यसो भए महत्त्वपूर्ण पाटोमा प्रवेश गरौँ। चीन भ्रमणको अहिले चर्चा पनि चलिरहेछ, प्रधानमन्त्रीको आसन चीन भ्रमणको बारेमा ठुलै चर्चा चलिरहेछ। अबको चाहिँ सहकार्य कसरी हुने चीनसँग, विगत भने कैयौँ चाहिँ नि समझदारी भएको छन् तर कार्यान्वयन छैन भन्ने पाटो पनि संवाद हुँदै गर्दाखेरि अझ यसको बढी दायित्व चाहिँ नि अहिले प्रधानमन्त्रीले चाहिँ नि कांग्रेस नेता परराष्ट्रमन्त्री डाक्टर आर्जुना देउवालाई नेतृत्व दिनुभएको छ चीन भ्रमणको बढी नेतृत्व, भलै उहाँकै नेतृत्वमा चाहिँ जाने भए पनि प्रधानमन्त्रीको नेतृत्वमा जाने पनि यसको कार्ययोजना सबै चाहिँ नि डाक्टर आर्जुनालाई छोड्नु भएको छ उहाँलाई प्रधानमन्त्रीले। त्यस कारण कांग्रेसको बढी दायित्व हो कि भन्ने कुरा पनि आभास हुँदै गर्दाखेरि चीन भ्रमणलाई चाहिँ सार्थक बनाउनको लागि कांग्रेसभित्रको पहल संवाद के हो अहिले?
चीनसँग चाहिँ अब हाम्रो देशको धेरै लामो विगतदेखि नै राम्रो मित्रवत सम्बन्ध रहिआएको छ। त्यो मित्रवत सम्बन्धलाई चाहिँ कायमै राखिराख्नुको लागि नेपालले निर्वाह गर्नुपर्ने भूमिका कूटनीतिक ढङ्गबाट नेपालका चाहिँ अब सम्बन्धित बाटोबाट गर्नुपर्छ र जहाँसम्म चाहिँ अब परराष्ट्र मन्त्रीलाई जिम्मा दिएको भन्ने खालको कुराहरू छ। परराष्ट्र मन्त्री स्वाभाविक रूपबाट त्यसको लागि दुई राष्ट्रको बिचमा चाहिँ हुने कुराहरूमा त परराष्ट्र मन्त्री जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ नै होइन। तर पनि अब मैले भन्नुपर्दाखेरि या चाहिँ अन्य चाहिँ यो परराष्ट्र नीति बुझेका मान्छेले भन्दाखेरि अब चीनसँग भ्रमणमा जाँदै गर्दाखेरि चाहिँ विगतमा भएको सम्झौताहरूलाई कार्यान्वयनमा नै पहिलो प्राथमिकता दिनुपर्दछ। नयाँ चाहिँ सम्झौताहरू गर्नुभन्दा, नयाँ कुराहरू केही चिज माग्नुभन्दा विगतमा भएको सम्झौतालाई यथाशीघ्र कार्यान्वयन गराउने विषयमै हाम्रो कूटनीतिक पहल रहनु पर्दछ भन्ने चाहिँ सबैभन्दा बढी जोड छ।
अब यो बिआरआईको विषयमा चाहिँ कांग्रेस त्यति चाहिँ नै खुसी देखिँदैन हेर्दाखेरि। अझ तपाईँको पाटोमा संवाद गर्दा कांग्रेसले जुन पाटोमा चाहिँ अलिक खुसी कम देखाएको छ, अर्थात् अनुदान भने हो कि भन्ने पाटो पनि छ र बिआरआई त खासै ल्याउनु पनि हुँदैन भन्ने पनि एक खालको चाहिँ नि सङ्कोचन काङ्ग्रेसभित्र देखिन्छ हेर्दाखेरि। तर तपाईँको जिल्लाको लागि महत्त्वपूर्ण पाटो पनि यो पाटो हेर्दाखेरि र पोखरा विमानस्थल बढी चाहिँ संवाद होला भन्ने र अन्य आदान प्रदान व्यापारका विभिन्न आयामहरू पनि चाहिँ संवाद होला भन्ने एक खालको चाहिँ आभास गरेको छ हेर्दाखेरि। भनेपछि बिआरआईको पार्टीमा काङ्ग्रेसको चाहिँ ठ्याक्कै चाहिँ एजेन्डा के हो र कहाँनिर चाहिँ उभिरहेको चाहिँ संवाद गरिरहेको हो काङ्ग्रेसले?
यो विश्वको पनि चाहिँ भौगोलिक यो चाहिँ द्वन्द्वको कारणले गर्दा पनि बिआरआई लगायतका विविध कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ विविध धारणाहरू आउने हो। त्यति हुँदाहुँदै पनि काङ्ग्रेसले चाहिँ बिआरआई यो चाहिँ नेपालमा लागू गर्दै गर्दाखेरि पनि
अब एमसिसी चाहिँ लागू गर्नलाई चाहिँ काङ्ग्रेस चाहिँ हतारो,
त्यहाँबाट आउने कुराहरूलाई चाहिँ एउटा ऋणको रूपबाट होइन अनुदानको रूपमा आउनुपर्छ भन्ने चाहिँ काङ्ग्रेसको धारणा, एउटा धारणा हो।
त्यही त काङ्ग्रेसलाई चाहिँ एमसिसी ल्याउनु चाहिँ हतारो भयो हिजो विगतमा हेर्दाखेरि। अब चिनबाट चाहिँ नि मार्क्सवादी धारका मान्छे चाहिँ ल्याउनु हतारो भनेपछि यो राष्ट्रिय एजेन्डा किन बन्दैन हाम्रो देशमा? अनि चाहिँ धारमा परिणत भइहाल्नुपर्छ धन्न नेताहरूलाई।
होइन, अब विविध चाहिँ आयोजनाहरू आउने बेलामा चाहे एमसिसी होस् चाहे बिआरआई होस्, त्यो आउने बेलामा चाहिँ छलफल भयो, पक्ष विपक्ष पनि भयो, धारणाहरू आए विविध, तर त पास गर्ने बेला त राष्ट्रिय एकता भावका साथै भएछ नि एमसिसी पनि। धारणा जस्तो चाहिँ आएको भए पनि पछि पास गर्ने त सबै एकरूपताका साथै, अझ अरूभन्दा पनि विगत चाहिँ तीन ठुला दलले त एकै ठाउँमा उभिएर चाहिँ त्यसलाई पास गरेको हो।
त्यसो काङ्ग्रेसको एजेन्डा भनेको चाहिँ बढी चाहिँ यी पाटोमा चाहिँ सरकारले चाहिँ अनुदानको हिसाबले चाहिँ स्वीकार्नुपर्छ भने तपाईँहरूको चाहिँ काङ्ग्रेस।
होइन, भोलि अब आउने बेलामा अझै त्यो एमसिसीको बेला जस्तै सबै पार्टी बिचमा चाहिँ व्यापक छलफल होला नै, संसदमा पनि होला, संसद बाहिर पनि होला, बिआरआईलाई पनि नेपालमा चाहिँ स्वीकार गर्ने नगर्ने भन्ने विषयमा आउने बेलामा। तर काङ्ग्रेसको एउटा कुरा चाहिँ त्यही त ऋणको रूपमा लिनु भएन, ऋणको बोझ चाहिँ थपिन्छ, त्यस्तो भयो भने गाह्रो हुन्छ भोलिका दिनमा। त्यसमा चाहिँ अनुदानको रूपमा भए चाहिँ स्वीकार्न सकिन्छ भन्ने एउटा प्रारम्भिक चरणको चाहिँ
त्यसो काङ्ग्रेसको बिआरआई परियोजना नल्याउने भन्ने चाहिँ होइन, अनुदानको पाटोमा जानुपर्छ भन्ने तपाईँहरूको चाहिँ
नेपालमा जानुपर्छ। तैपनि यो परराष्ट्रविदहरूले चाहिँ बुझ्ने कुराहरू हो, मलाई त्यति धेरै ज्ञान छैन, नभएको कुरामा बढी बोल्नु पनि त हुँदैन भन्ने लाग्छ।
तपाईँहरूभित्र बहस यही भन्नु यसरी बुझौँ, काङ्ग्रेसभित्रको बहस भनेको चाहिँ बढी जसो अनुदान हामीले पाउनुपर्छ भन्ने तपाईँहरूको चाहिँ बहस हो,
बहस चाहिँ भइरहेछ नभएमा अनि अनुदानको रूपबाट चाहिँ स्वीकार्य भने चाहिँ लिँदा पनि हुन्छ भन्ने
सजिलो होला भन्ने त। अब अन्त्यमा त्यसो हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ फेरि पनि चाहिँ स्वर्गीय पूर्व सभामुख दमननाथ ढुङ्गानालाई कसरी सम्झिन चाहनुहुन्छ अन्त्यमा चाहिँ त्यसपछि हामी
होइन। उहाँको चाहिँ विचार, उहाँले व्यक्त गर्नुभएको भावना, धारणाहरूलाई हामीले यो राम्रो पक्ष हो, यसले राष्ट्रलाई एउटा दिशा दिनको लागि महत्त्वपूर्ण योगदान पुर्याउँछ। संसदभित्र सत्तापक्ष र प्रतिपक्ष बिचमा सहमतिमा जानको लागि यसले महत्त्वपूर्ण भूमिकाको रूपमा उहाँको भावनालाई अनुसरण गर्न सक्यो भने राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यसलाई व्यवहारमा मात्रै हामीले उतार्न चाहिँ प्रयत्न गर्न सक्यौँ भने पनि उहाँप्रति सधैँभरि सम्झिरहेको ठहर हुनेछ, उहाँप्रति श्रद्धाञ्जली हामीले व्यक्त गरेको ठहर
हस् हस् यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
नमस्कार। हस् हस्। दर्शकवृन्द, आजको संवादमा बढी हामीले स्वर्गीय पूर्व सभामुख दमननाथ ढुङ्गानाबारेको संवाद र आजको अतिथिले भने जस्तै उहाँले स्थापित गरेका भाष्य र उहाँले चाहिँ के चाहिँ महसुस गरेका चाहिँ घटनाक्रमहरूप्रति हामी सजग भएर चाहिँ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि उहाँले देखेको पथ पर्व पत्र मार्गले चाहिँ उचाइ पाउनेछ र उहाँलाई सम्झिरहने बाटो पनि हुनेछ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट फेरि पनि उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन चाहन्छु। नमस्कार।